यो आन्दोलनको कार्यक्रमहरू, आन्दोलन अब भविष्यमा गर्ने आन्दोलनको लागि चाहिँ सरसल्लाह गर्ने, सुझाव लिने, त्यही मात्रै हो। निष्कर्ष अब कुराहरू अरू साथीहरूको सबै बुझियो र हाम्रो 26 गते ठुलो मोटरसाइकल र्याली हुँदैछ र त्यसपछि त्यो बिचमा अरू अरू कार्यक्रमहरू पनि हामी बनाएर अगाडि जान्छौँ। पहिलो कुरा त हेर्नुहोस्, किन आन्दोलन नै किन गर्नु पर्यो? आन्दोलन गर्नु हाम्रो रहर होइन, आन्दोलन गर्नु नेपाली जनताको लागि अब बाध्यताको स्थिति भइसकेको छ। किन जुन तरिकाले अहिले देशमा शासन चलेको छ, अराजकता छ, भ्रष्टाचार छ, अत्याचार छ र एक किसिमले एउटा यो देश भनेको केही नेताहरूको, तीनजना नेताहरूको वीरताको रूपमा जसरी यो देशको दोहन गरिएको छ, राष्ट्रको दोहन गरिएको छ, यसलाई कुनै पनि स्वाभिमानी नेपालीले सहेर बस्न सक्दैन। त्यसकारण यसको विरुद्ध आन्दोलन गर्नु आज हाम्रो राष्ट्रिय धर्म हो, त्यो रूपमा हेरेका छौँ हामी। एउटा हाम्रो के छ भने एउटा यो देशमा स्थायित्व राखेर यसलाई अगाडि लैजानको एउटा केही आस्थाका कुराहरू छन्। आस्थाका कुराहरूमा हामीले भनेका छौँ कि आस्थाका कुरामा नेपालमा संविधानभित्रको राज संस्था हुनुपर्छ, त्यसले नेपालमा स्थायित्व दिन्छ, त्यसले नेपालीहरूलाई एक गराउनको लागि मद्दत गर्छ, त्यो हाम्रो आस्थाको कुरा हो। नेपालको पहिचान सनातन सर्वधर्म समभाव सनातन धर्म हिन्दू राष्ट्र हुनुपर्छ भन्दाखेरि यो संसारमा 150, 160, 70 करोड मान्छे भएको को एउटा हिन्दू राष्ट्र भन्ने एउटा हुँदाखेरि त्यो एउटा ठुलो ठुलो नेपालको एउटा सांस्कृतिक ठुलो धार्मिक सम्पत्ति हो। त्यसलाई, त्यो पहिचानलाई हामीले गुमाउनु हुँदैन, त्यसलाई राख्नुपर्छ भन्ने चाहिँ नेपालीहरूको माग पनि हो र यो हाम्रो आस्थाको कुरो पनि हो। यसको अलावा जुन किसिमबाट देश अहिले गइरहेको छ, जुन किसिमबाट देशमा भ्रष्टाचार अत्याचार बढेर गएको छ, जुन किसिमबाट सत्तामा बस्नेले जे गरे पनि हुन्छ, आज एक थोक बोलेको छ, भोलि अर्को थोक बोलेको छ, कर्मचारी भनेको दास जस्तो, तपाईँको यो सारा देशको सम्पत्ति नै केही व्यक्तिहरूको हातमा चाहिँ यो जहानिया शासनको भन्दा पनि बढ्ता गरेर दोहन गर्ने जुन परिपाटी आएको छ नि, यो प्रजातन्त्रको नाममा प्रजातन्त्र ध्वस्त पार्ने यो षड्यन्त्र भइरहेको छ। प्रजातन्त्रको नाममा यो देशलाई कमजोर बनाउने जुन षड्यन्त्र भइरहेको छ र प्रजातन्त्रको नाममा दुईटा ठुल्ठुला राष्ट्रहरूको बिचमा हाम्रो अस्तित्वमाथि सङ्कटको स्थिति आज जुन सिर्जना गरिरहेको छ, यसको बारेमा बोल्नु चाहिँ एउटा राजनीतिक दलको हैसियतले, राजनीतिक व्यक्तिको हैसियतले, राजनीतिक सङ्गठनको हैसियतले हामी सबैको कर्तव्य हुन आएको छ। त्यसकारण आन्दोलन आजको हाम्रो रहर होइन, आन्दोलन हाम्रो बाध्यता हो। आन्दोलन अस्ति चैत्र 15 गते पनि त्यत्रो आवाजहरू हजारौँ मान्छे कसरी आइरहेका छन् अहिले, दसौँ हजार मान्छे कसरी, किन मान्छेमा एउटा पीडा भइसकेका छ अहिले नेपालीहरूले, देश कहाँ जान लाग्यो, संसार कहाँ गइरहेको छ, हामी चाहिँ तपाईँको चाहिँ भागभन्डामा सीमित भएर बसेका छौँ, कसले कति भ्रष्टाचार गर्ने भन्ने कुरामा सीमित भएर बसे। जुन इच्छा, जुन एउटा आकाङ्क्षा मान्छेमा थियो परिवर्तनले केही ल्याउँछ कि भनेर, परिवर्तन नेपाली जनताको इज्जत, नेपाली जनताको सम्मान, नेपालको राष्ट्रिय हक हित र स्वाभिमानलाई संरक्षण गरेर यो राष्ट्रलाई अगाडि लैजान्छ कि भन्ने जुन कल्पना थियो, कल्पना चकनाचुर भएको छ अहिले। त्यो कल्पना त के भनेदेखि तिनवटा नेताहरूको, उहाँहरूको सम्पत्ति, उहाँहरूका वरिपरिकाको सम्पत्ति उहाँहरूले नेपालमा नपुगेर बाहिर लगानी गर्ने परम्परा यो जुन किसिमले यो दोहन भएको छ, त्यसको विरुद्धमा नेपाली जनताको भित्रमा आक्रोश आएको छ। त्यसलाई एउटा च्यानल गरेर, त्यसलाई एउटा सकारात्मक रूपमा च्यानल गरेर यसको विरुद्धमा, अहिलेको शासकीय स्वरूपको विरुद्धमा आवाज उठाएर जानु चाहिँ अहिले चाहिँ नेपालको बचाउनको लागि धर्म हो, नेपाल बचाउनको लागि कर्तव्य हो। कहिले कस्तो हुन्छ भने तपाईँ एउटा लक्ष्यमा जान खोज्नुहुन्छ भने, एउटा पहाडको टुप्पोमा जानु छ भने पहिले एउटा थुम्कोमा तपाईँ चढेर जानुहुन्छ होइन, त्यो थुम्कोमा चढेर गएपछि हुनसक्छ तपाईँलाई अलिकति केही थुम्कोमा बस्नु पनि परोस् अथवा केही ओर्लिनु पनि परोस्, ओर्लेपछि फेरि तपाईँ अर्को पहाड चढ्नुहुन्छ।
सास बल्ल रोकिएला, पोजिसन बढाउन सकियो।
आन्दोलनको प्रक्रिया पनि त्यही हो, हामीले आन्दोलनलाई त्यही रूपमा हेरेका छौँ। चैत्र 15 गतेको एउटा प्रयोग थियो, एउटा जनतालाई, सबैलाई जनतालाई लिएर होइन, त्यो प्रयोगमा हामीले शान्तिपूर्ण तरिकाले हामी गएका थियौँ।
थुप्रै अनुभव दियो होला नि।
तर नेपाल सरकारले अहिलेसम्म नेपालको इतिहासमै मलाई लाग्छ तपाईँको एउटा सभामा कि 800भन्दा बढी चाहिँ अश्रु ग्यास प्रयोग भएको सायद पहिलो घटना हो, 100भन्दा बढी गोली प्रयोग भएको छ। यसरी जुन दबाब गरियो, यसरी जुन त्यो दिनको नेपाल सरकारको क्रियाकलाप त एउटा कालो धब्बा हो, प्रजातन्त्रमाथि कालो धब्बा हो। त्यसरी उनले दमन गर्यो भने तर त्यो दमनले हामीलाई केही, हामी हच्केका पनि छैनौँ, हाम्रो उद्देश्यमा दृढ छौँ र एउटा पहाड तपाईँ पार गर्नु भने अर्को पहाड आउँछ, अर्को पहाड पार गर्छौँ हामीहरू, समय लिएर आफ्नो तरिकाले अर्को पहाड पार गर्छौँ।
नेपाललाई गर्नुपर्ने अहिलेको जुन जिम्मेवारी हो त्यो जिम्मेवारीबाट हामी पछि हट्दैनौँ। जहाँ पनि तपाईँको चाहिँ शासक वर्गले चाहिँ उनीहरूको विरोध गर्यो भने उनीहरूको चाहिँ भनेदेखि चाहिँ अनेक मुद्दा लगाएर तपाईँको झ्यालखानमा हाल्ने त यो त परम्परै हो, परम्परै हो। त्यसबाट डराउने, त्यसबाट चाहिँ आत्तिने, त्यसबाट चाहिँ तपाईँको चाहिँ पछाडि हट्ने भयो भनेदेखि त आन्दोलन पनि हुँदैन। तपाईँले सक्नुहुन्न भने अरू आउँछन्, आन्दोलन तपाईँले गर्न सक्नुहुन्न भने अरू आउँछन्। तर अन्याय र अत्याचारको विरोधमा अबको आजको युगमा तपाईँको नेपाली जनताले चाहिँ जसले अगाडि लैजान्छ त्यसलाई समर्थन गरेर जान्छ। नेपाली जनता तयार छन्। त्यसकारण कसले समात्छ, समातेपछि के हुन्छ भन्ने कुराको त्यो चासोको कुरा होइन। समात्नु नि त, दसौँ हजारौँ मान्छे समात्नु त के आपत्ति भयो र? समात्न के आपत्ति भयो र? समात्नु न। जनताको भावनासित खेलेर जनतालाई दबाएर शासन गर्छु भन्ने जब तपाईँको मनस्थितिले तपाईँ हिँड्नु भएको छ भने, प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई ध्वस्त पार्न जब हिँड्नु भएको छ भने त्यो बेलामा जनता उठ्छन् र कसले कसले समाउने कुराले जनता डराउनेवाला छैन।
तर राजावादी समूहभित्र पनि एकता हुन सकेन भन्ने कुरा छ। पछिल्लो समयमा शान्ति पार्टीमा त्यो एकता भयो, अब त्यसले गर्दाखेरि सबैलाई चाहिँ त्यसले जोड्न सक्छ कि एकताको मालाभित्र उड्न सक्छ कि सक्दैन?
होइन, सबै आन्दोलन भनेको मतलबै तपाईँको सबै शक्तिहरूलाई जुन विचार तपाईँको आफ्नो समान विचार छ त्यो विचारलाई लिएर त्यो विचारसँग रमाउने, त्यो विचारलाई लिने शक्ति सबैले एक भएर जानुपर्छ। हुन भेटिन पनि सक्छ, त्यसलाई कहाँ कसरी हुन्छ सामञ्जस्य गराएर अगाडि लैजानुपर्छ। त्यसैले विभिन्न तपाईँको चाहिँ राष्ट्र संस्था स्थापना गर्नको लागि कार्यरत शक्तिहरूको जुन छन् नि, उनीहरूको शक्तिहरूको विरुद्धमा शक्तिहरूमा पनि कसरी सामञ्जस्य ल्याएर अगाडि लैजाने भन्ने कुरामा हामीहरू लाग्नुपर्छ। युवाहरू विदेशमा जान परेको त अहिले तपाईँको यो देशमा रोजगारी नभएर हो। यो देशमा रोजगारी गर्नको लागि गर्ने लगानी नभए पनि होइन, पैसा नभए पनि होइन, पैसाको दुरुपयोग भएर हो। पैसा जुन स्रोत साधन यो देशलाई आएको छ त्यो स्रोत साधन चाहिँ केही सीमित वर्गले त्यसमा चाहिँ तर मारेर आफ्नो वीरता जस्तो सम्झेर त्यसको दुरुपयोग गरेर हो। त्यो हटाउने बित्तिकै, त्यसमा नियन्त्रण गर्ने बित्तिकै नियत साफ भएका मान्छेहरूले जब देशमा शासन गर्न थाल्छन्, जब देशमा यो देशलाई अगाडि बढाउँ भन्ने नियत भएका मान्छेहरूले को हातमा शासन जान्छ, त्यो बेलामा रोजगारीको समस्या हुँदैन। त्यो बेलामा काममा पाइन्छ। तर तपाईँलाई दसौँ करोड तपाईँलाई दिए पनि तपाईँ दुरुपयोग गर्नुहुन्छ भने, दुरुपयोग गर्ने तपाईँको नियत छ भनेदेखि दसौँ करोड भए पनि दुरुपयोग गर्ने नियत छ भने त्यो पैसाले केही काम गर्दैन। अहिलेको अवस्था त्यही हो। नेपाललाई पैसाको कमी होइन, नेपाललाई भएको पैसा पनि सदुपयोग गर्न नसक्ने, सदुपयोग गर्न नचाहने, त्यो पैसाबाट आफू र आफ्ना र आफ्ना भारदारहरूलाई, राजनीतिक भारदारहरूलाई मोटाउने खालको जुन संस्कार देशमा विकसित भएर गएको छ त्यो रहने जेलसम्म देशमा विकास हुँदैन, रोजगारी पनि बढ्दैन। त्यसको विरुद्धमा आन्दोलनै गर्नु।
यो युवाहरूको प्रदर्शनले चाहिँ प्रभाव पार्ने कुराहरू के छ सर?
युवाहरूलाई त अहिले त उहाँहरूले त एउटा त के भएको छ भने सजिलो भएको छ नि, सबैलाई चाहिँ बाहिर पठाइदियो भनेर भनेदेखि त युवा नै रहँदैन नेपालमा। वास्तवमा नेपाल त बुढा र बच्चाहरूको देशको देश गराउन थालिसक्नु भएको छ। युवाहरूलाई यो कुरामा देशमा के भइरहेछ भन्ने कुराको चेतना जगाउँछ, उनीहरूलाई हाम्रो कार्यक्रममा अरू कार्यक्रममा सहभागी हुनको लागि प्रेरणा दिन्छ र एउटा एजेन्डाहरू लिएर एउटा देश बनाउने र यो नेपालको अस्तित्वलाई चाहिँ कायम राख्ने एजेन्डा बोकेका शक्तिहरूको हामी शक्ति भएर जान पाउँदाखेरि त्यो एउटा उत्साह हो, त्यो एउटा प्रेरणा हो, त्यो भविष्यको लागि एउटा आशाको केन्द्र हो। त्यो आन्दोलन त्यो किसिमबाट हामी अगाडि ल्यायौँ।
राजनीतिक शब्दकोश भन्ने प्रोफेसर डाक्टर हाम्रो चाहिँ गोपाल शिवाकोटीज्यूले लेख्नु भएको छ। त्यसको अल्फाबेटिकल अर्डरमा चाहिँ अल्फाबेटिकल अर्डरमा अराजक भन्ने शब्दको अर्थ खोज्नु, त्यसमा राज्यको अस्तित्वलाई अस्वीकार गर्नेलाई अराजक भनिन्छ। अब राज्यको अस्तित्व कसले अस्वीकार गर्यो भने राष्ट्रगान गाइरहेकाहरूलाई जसले डिस्टर्ब गर्छ त्यो अराजक हो, राज्यको अस्तित्व अस्वीकार गरेको हो। अब राष्ट्रगान छातीमा हात राखेर आँखा चिम्लिएर गाइरहेकाहरूलाई कसले गोली हान्यो? अश्रु गोली वर्षा कसले गर्यो? सरकारले गर्यो। अब यसको अर्थ कानुनी, म कानुनको विद्यार्थी हो, प्रमाणसहित भन्छु, सरकार चाहिँ अराजक हो। उसले राज्यको अस्तित्व अस्वीकार गरेर राष्ट्रगानलाई गोली हानेर दबायो। त्यसैले तपाईँले सर्वोच्च अदालतमा गएर यसको बहस गर्नुहोस्, जहाँसुकै गर्नुहोस्, शास्त्रका किताब पल्टाएर हेर्नुहोस्, होइन, कानुन शास्त्रले के भन्छ, राजनीतिक शब्दकोशले के भन्छ भने अहिले सरकार चाहिँ अराजक हो, किनकि राज्यको अस्तित्व अस्वीकार गरेर राष्ट्रगान गाउनेलाई गोली हान्यो। अब यतिभन्दा के प्रमाण चाहिन्छ होइन? जसले गोली हानेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ। तपाईँहरू जस्तो पत्रकारहरूलाई जलाएर मार्यो राज्यले, हेर्नुहोस्, क्यामेरा चाहिँ तपाईँको लुकाइदियो, फुटाइदियो होइन। पत्रकारहरूलाई अस्ति भर्खरै पनि हिरासतमा ल्याएर चाहिँ तपाईँको कुटपिट गर्यो, थाहा पाउनुभयो होला। शङ्ख बजाउँदाखेरि शान्ति भङ्ग भयो भनेर पक्राउ गर्यो। अब अराजक को हो? त्यसकारण अराजक भनेर अरूले भने भन्दैमा सबैले के बुझ्नुपर्छ भने अराजक शब्दको अर्थ के रहेछ, राजनीतिक शब्दकोशले के भन्दो रहेछ। राष्ट्रगान गाउनेलाई गोली हान्ने पो अराजक हुन्छ त? सरकारले त अब ती अनपढ मान्छेहरूले के के भन्छन्, कसरी केपी ओलीले अराजक भनेर हुन्छ र? जसलाई अराजक शब्दको अर्थै थाहा छैन, मैले बुझाइदिएँ नि प्रश्न होइन।
हजुर।
तर अब पनि राष्ट्रगान छातीमा हात राखेर आँखा चिम्लेर गाउँदै गरेकाहरूमाथि अश्रु गोली वर्षा गरियो भने इतिहासले सधैँ सम्झिने गरिकन प्रतिरक्षात्मक प्रतिकारमा देशभक्तहरूको आन्दोलन अघि बढ्छ। 100%। अहिले कृपया यहाँ र म सँगै उतो बाटोमा जाउँ र त्यहाँ उभिएका मान्छेहरूलाई देशमा यिनै दलहरूप्रति, यिनै नेताहरूप्रति तपाईँलाई विश्वास छ कि छैन भनेर सोधौँ। हामीले 10 जनालाई सोध्यौँ भने 9 जनाले चाहिँ, कैयौँ ठाउँमा त 10 जनाले विश्वास छैन भन्छन्। यसै भएको हुनाले जनता सबैतर्फबाट भुसको आगो जस्तो पूर्ण रूपेण आन्दोलित छन्, व्यवस्था विरुद्धमा चाहिँ उठ्न चाहेका छन्। नेतृत्वले, संयुक्त जनआन्दोलन समितिले कार्यक्रम चाँडोभन्दा चाँडो ल्याओस् भन्ने चाहेका छन्। हामीले कार्यक्रमको खाका तयार गर्दैछौँ, अहिले बैठकभित्र चलिरहेको छ। व्यवस्था गलत होइन भनेर कसले भन्छ? म 100%लाई कन्भिन्स गरिदिन्छु।
हजुर।
त्यो कन्भिन्स गरौँ अहिले पनि।
कसरी गर्नुहुन्छ?
यो देशमा एकजना मान्छे पनि साँच्चै देशको अभिभावक हुँदो रहेनछ, किनकि राष्ट्रपति भइसकेको मान्छे पनि दलको दास हुन जानु हुँदो रहेछ। विद्या भण्डारी त दलकै दास हुन जानुभयो।
हजुर।
उपराष्ट्रपति भइसकेको मान्छे पनि दलको रैती हुन जानु हुँदो रहेछ, दलकै सदस्य हुन, उपाध्यक्ष हुन जानुभयो। एकजना यस्तो मान्छे चाहियो जो कुनै दलको नहोस्, सबैको साझा होस्।
हजुर।
यसो भएको हुनाले हर एक मान्छे, हर एक नागरिक यो व्यवस्थाप्रति यसकारण असन्तुष्ट भयो कि राष्ट्र चलाउने मान्छे पनि राष्ट्रको भएन, दलको भयो, साझा हुन सकेन।
हजुर।
त्यो साझा एउटा व्यक्तित्व चाहिँ चाहिन्छ देशमा। यसैले यो व्यवस्थामा कोही पनि हुँदो रहेनछ देशको मान्छे, दलको मात्रै दास हुँदो रहेछ।
हजुर।
यो दलको दास र दलको रैतीबाट बाहिर निकालेर देशभक्त, स्वतन्त्र, सच्चा नागरिक चाहेका छन् सबैले। सार्वजनिक अवधारणाको कार्यक्रममा मात्रै पनि युद्ध लड्ने हतियार दिएर राज्यले पठाए इन्सास। हामी कति बलियो रहेछौँ थाहा भएन? थाहा भएन र?
हजुर।
यसले के पुष्टि गरेको छ भने राज्यले अहिलेसम्मको सबैभन्दा ठुलो शक्ति प्रयोग गर्यो। एकदमै गलत।
राजद्रोहको मुद्दा
दुर्गा प्रसाईले मान्छे किन नमारेको भनेर मुद्दा चलायो सरकारले।
हजुर।
हेर्नुहोस् है, मान्छे ठोकिन आउँछ, त्यो ठाउँमा के गर्न सक्थ्यो प्रहरीले?
हजुर। हजुर।
भाग्न आँट्यो भने त गाडीको टायरमा रिभल्भर एउटा बुलेट छोडिदिने बित्तिकै गाडी रोकिन्थ्यो त।
हजुर।
त्यही त प्रहरीहरूलाई मलाई किन नमारेको भनेर पो जाहेरी आएको छ। यस्तो पनि हुन्छ।
हजुर।
सवारी ऐनमा मान्छे नमारेकोमा मुद्दा लाग्दैन, गाडी चला जोगाइ जोगाइ चलाएकोमा मुद्दा लाग्दैन।
हजुर। हजुर।
अब बैठक सुरु हुन लाग्यो, म आभार व्यक्त गर्छु ल।
हजुर। हजुर।
गणतन्त्र सरकार चाहिँ डढाएको अवस्था हो हैन। हाम्रो चाहिँ शीर्ष नेताहरूलाई चाहिँ भित्र राखिरहेको अवस्था छ हेर्नुहोस्, कारघरमा थुनेर राखेको छ। अब पञ्चायतकालमा हतकडी नलाएको अब सरकारै हुँदाखेरि चाहिँ अहिले आएर गणतन्त्रमा चाहिँ सबैजनालाई हतकडी लाएर चाहिँ राखिरहेछ। उनीहरूको चाहिँ मान्छेहरू कोही पनि समातिएको खण्डमा चाहिँ हतकडी नलागेको अवस्था छ हेर्नुहोस् होइन। तर अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ साथीहरूलाई चाहिँ हतकडी लाएर, राष्ट्रवादी साथीहरूलाई हतकडी लाएर चाहिँ घुमाइरहेको अवस्था छ। अब यो गणतन्त्र सरकारलाई चाहिँ यो म के भन्छु भने अब यिनीहरूले बन्दुकको नालमा मान्छे पिटेर मान्छेलाई चाहिँ गुन्डागर्दी तानाशाही गरेर हेर्नुहोस् यो गणतन्त्र लिएर आएको हो होइन। तर हामी नेपाली जनता, हामी राष्ट्रवादी भएको नाताले हामी के भन्छौँ भने हामी राष्ट्रलाई माया गर्छौँ। हामी नेपाली जनता भएको आधारले चाहिँ हामी के भन्छौँ भने यो गणतन्त्र गनायो, यो गणतन्त्र सरकारले धाम्न सकेन, यो बाँदर हातमा नरिवल दिएको जस्तै भयो हेर्नुहोस्। अब अस्तिको जुन आमसभा थियो त्यो आमसभा खास शान्तिप्रिय थियो, सबैजनालाई चाहिँ एउटा ठाउँमा जम्मा गरेर एउटा चाहिँ हामीहरूले चाहिँ आफ्नो मन्तव्य राख्ने कुराहरू मात्रै थियो। उहाँहरूले चाहिँ टियर ग्यास हान्ने, रबरको गोली हान्ने होइन, मान्छेको हत्या गर्ने, यी विभिन्न किसिमको चाहिँ एउटा घिनलाग्दो जुन कार्यक्रमहरू गरेको छ होइन। यसले चाहिँ जुन चाहिँ राजावादीको आन्दोलनलाई बिथोलेको छ, यिनीहरूले यो आन्दोलन चाहिँ सिद्धियो भनेर जुन तरिकाले सोचिरहेछ, वास्तवमा त्यो चाहिँ नसिद्धिकन यो उम्लिरहेको अवस्था छ हेर्नुहोस्। म चाहिँ यही भन्छु अहिलेको सरकारलाई। अब युवा शक्तिहरू अब अस्ति पनि सरकार चाहिँ विमानस्थलबाट आउँदाखेरि जुन तपाईँले चाहिँ राष्ट्रवादी साथीहरू, जुन चाहिँ राष्ट्रवादी साथीहरूलाई जुन बाटोमा देख्नुभयो, त्यो कुनै पनि काठमाडौँ बाहेक अरू जिल्ला अरू उपत्यकाबाट आएको थिएन, त्यो जम्मा काठमाडौँको वासी मात्रै थियो। हेर्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरको साथीहरू थियो सबैजना, होइन? कुनै पनि बाहिरबाट पैसा तिरेर लिएर आएको मान्छेहरू होइन, होइन? अब त्यो साथीहरू राष्ट्रवादी राष्ट्रको झन्डा बोकेर बाटोमै आएर चाहिँ सिंहदरबार घेर्यो भने के हुन्छ, होइन? यिनीहरूको नेताहरूको चाहिँ अहिले भ्रष्टाचारीहरू नेताहरूको घर घर गयो भने के हुन्छ? यिनीहरूले कुरा सोचेकै छैन। यही कुरालाई यिनीहरूले चाहिँ अगाडि नबढ्न दिनको लागि चाहिँ संविधान यिनीहरूले संशोधन गरेर चाहिँ अब राष्ट्रवादीको मुद्दा बोक्न नपाउने, हिन्दू राष्ट्रको कुरा गर्न नपाउने, सङ्घीयताको कुरा गर्न नपाउने, जुन चाहिँ यिनीहरूले चाहिँ एउटा चाहिँ धर्मनिरपेक्षताको कुराहरू छ, होइन, यो कुराहरू गर्न नपाउने भनेर चाहिँ यिनीहरूले एउटा विधान संविधानै बनाउन लाग्छ। हेर्नुहोस्, यसको पनि हामीहरू चाहिँ विरुद्धमा चाहिँ आइरहेछौँ। जो मान्छेले राष्ट्रलाई माया गर्छ, जो मान्छेले चाहिँ विदेश नगइकन नेपालमै गरी खान्छु भन्छ, होइन, जो मान्छेले विदेश गएको साथीभाइ अथवा चाहिँ आमा आफ्नो दाजुभाइहरूलाई फर्काउने इच्छा छ, जो मान्छेले चाहिँ देश डुब्न नडुब्नाउने र यो देशलाई चाहिँ म सहकार छु, देशलाई अगाडि बढाउँछु, मैले चाहिँ यहीँ कमाउने एउटा म एउटा उद्योग धन्दामा चाहिँ म व्यवसाय गर्छु भनेर जो मान्छेले सोचेको छ, जो मान्छेले यो राष्ट्रमा चाहिँ उद्योग धन्दा होस्, यो चाहिँ एउटा विद्यालयहरू पनि सुपथ मूल्यमा चाहिँ निःशुल्क अलिकति चाहिँ सरकारी स्कुल सरकारी कलेजहरूमा चाहिँ पढ्न पाओस्, त्यहाँको शिक्षाको चाहिँ गुणस्तर राम्रो होस्, जुनसेले चाहिँ एउटा अस्पताल पनि न्यून अवस्थामा आओस्, होइन, उपचार गर्नु जाँदाखेरि खेतबारी बेच्न नपरोस्, विदेशमा कमाएर आएको पैसा सिद्धाउनु नपरोस्, खेतीबाली बेचेर चाहिँ आफ्नो उपचार गर्नु नपरोस्, होइन, आफ्नो बुढो बाबालाई आफ्नो आमालाई चाहिँ यही ठाउँमा चाहिँ सुख शान्तिसँग राख्नुको जो मान्छेले इच्छा राखेको छ, हेर्नुहोस्, जो मान्छेले राष्ट्रलाई माया गरेको छ, जो मान्छे विदेश पलायन हुन खोज्दैन, त्यो सबै साथीहरू चाहिँ त्यो दिनमा चाहिँ आउँछ। हेर्नुहोस्, त्यो सबैजना साथीहरू जसले चाहिँ राष्ट्रलाई माया गर्छ त्यो मान्छे सबैजना आउँछ। जो मान्छे पीडित छ त्यो मान्छे चाहिँ भोलिको दिनमा चाहिँ यो अब बाइक र्यालीमा सरिक हुन्छ। हेर्नुहोस्, जो मान्छेले चाहिँ यो अहिलेको चाहिँ भ्रष्ट सरकारप्रति चाहिँ जो मान्छेले चाहिँ यिनीहरूको वितृष्णा छ, त्यो सबैजना चाहिँ आउने चाहिँ एउटा चाहिँ लहर चलेको छ। हेर्नुहोस्, त्यो दिनमा 26 गते म त अब यही भन्छु। हेर्नुहोस्, म चाहिँ सबै साथीहरूलाई म के आग्रह गर्छु भने हाम्रो देश हो यो, हाम्रो राष्ट्र हो, हामीले हाम्रै हातमा छ यसलाई बचाउने नबचाउने, यसलाई कुन ढङ्गले लैजाने यो हाम्रै हातमा छ। एउटा 601 राजाको छोरा पनि राजा, यिनीहरूको श्रीमती रानी, यिनीहरूको सन्तानै राजा रानी भएर चाहिँ बस्नुभन्दा एउटै राजा ठिक। हेर्नुहोस्, एउटै राज संस्था लिएर आएर एउटा चाहिँ देशलाई चाहिँ अग्रगामी छलाङ भन्छ नि, त्यो गरौँ। जुन यिनीहरूले जुन चाहिँ गणतन्त्र भन्यो, लोकतन्त्र भन्यो, जुन चाहिँ जनताको शासन भन्यो, जनताको शासन छ त आज जनता आज हतकडी लाएर भित्र बसिरहेको छ, जनताको शासन छ यहाँ कहाँ शासन छ भन्नु न। यिनीहरूको जस्तै हामीले जनप्रतिनिधि हामी छान्ने हो, होइन, हामीहरूले के भन्यौँ लोकतन्त्र गणतन्त्रमा चाहिँ के छ, के सिकाएको छ भने हामीहरूले चाहिँ मनमा लागेको कुराहरू हामीलाई वितृष्णाहरू राख्न पाउने भन्दा यिनीहरूले आज त यिनीहरूले सोसल मिडियालाई त बन्द गर्न खोज्छ, होइन। यिनीहरूले चाहिँ सोसल मिडियामा यिनीहरूकै मान्छेहरूलाई चाहिँ पैसा तिरेर चाहिँ एउटा कमेन्ट मात्र एउटा पोस्ट गर्यो भने लेखेर पठाउँछ। हेर्नुहोस्, आमा चकारी गाली गरे हुन्छ, होइन। अबको दिनमा म चाहिँ के भन्छु भने त्यो सबै साथीहरूलाई जो मान्छेले चाहिँ देशलाई माया गर्छ, होइन, जो मान्छेले चाहिँ देशलाई माया गर्छ, एउटा अभिभावक खोजिरहेको छ, त्यो अभिभावकलाई लिएर आउने हो भने जो मान्छेले चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ, सबै हाम्रो चाहिँ धर्मलाई चाहिँ त्यत्तिकै नै अधिकार, तर राष्ट्र चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्दा गलत के छ? हिजोको दिन पनि यो त हिन्दू राष्ट्रै थियो, होइन, शान्ति क्षेत्र थियो। हेर्नुहोस्, होइन, यिनीहरू गणतन्त्र सरकारले के चाहिँ बनाएर यो एमाले कङ्ग्रेसका साथीहरू लागिरहेछ, पृथ्वी राजमार्ग बनाए भन्नु न, अनि राजमार्ग बनाएको हो र के पनि बनाएको होइन नि। यहाँको उद्योग धन्दा बन्द गरेर यिनीहरूले ट्युटी गरेर सबै यिनीहरूले दुबई, कतार, मलेसिया पठाउने, यिनीहरूको देश बनाउने, हाम्रो देश चाहिँ कङ्गाल बनाउने। हेर्नुहोस्, आज चाहिँ तपाईँ हामी बाहिर जाउँ त अहिले युवा शक्ति प्रदर्शन भने हुन्छ एमाले, युवा चाहिँ सबै खाडीमा छ, कहाँबाट प्रदर्शन गर्ने यिनीहरूले? त्यस्तो नौटङ्की कुरा गरेर हुन्छ यहाँ। म त त्यही भन्दै म त सबैजनालाई एउटै आग्रह के गर्छु भने माटोलाई माया गरौँ, देशलाई माया गरौँ। यो देशलाई माया गर्ने, देशलाई चाहिँ भोलिको दिनमा चाहिँ नेपालीलाई शरणार्थी नबनाउने हो, नेपालीलाई चाहिँ नेपाली भएर बाँच्न दिने हो भने चाहिँ हामीहरू सबैजना साथीभाइहरूले चाहिँ सर्वप्रथम त नेपालको झन्डा बोकेर चाहिँ पार्टीको झन्डा त्यागेर यी यस्ता झोले नेताहरूको चाहिँ पछाडि लाग्न छोडेर चाहिँ तपाईँहरू आउनुपर्छ भनेर म चाहिँ तपाईँहरूलाई 26 गते सुकेधारामा 1 बजे सबैजना साथीभाइहरूलाई आउनको लागि म निवेदन गर्छु।